आउँदै गर्दा गरेको भेटघाट कार्यक्रम हो। स्वागतमा यति धेरै आउनुभएको छ, त्यस कारणले कसैलाई पनि नलागोस् कि यो कुनै चुनावी सभा या चुनावी भाषण। यो चुनावी सभा र भाषण होइन, यो त जनताले गरेको माया हो, माया। मलाई यो माया पनि थाहा छ। जब म भैरहवामा त्यो काल कोठरीमा थुनिएर बसेको थिएँ, तपाईँको आँखाबाट आँसु झरेको थियो। म बाचा गर्छु, म मेरो लडाइँ लड्दैछु, म लडौँला, कानुनी ढङ्गले लडौँला, तर म मात्र थुनिएको होइन। 34 वर्षदेखि यो देशको भविष्य थुनिएको छ। मलाई कुनै डर छैन, तर यो देशलाई थुन्न पाइँदैन, यो देशलाई थुन्न पाइँदैन। अब यो देशलाई कहाँ लिएर जाने, कस्तो बाटोमा लिएर जाने, समृद्धि र सुशासन र सामाजिक न्यायको अब एउटा उदाहरण हामीले इतिहास बन्ने गरी 21 गते लेख्ने हो, तयार हुनुहोला। र अर्को पटक आज ढिला भएको छ, रात परेको छ, केही साथीहरू अझै स्वागत गर्न कुर्नु भएको छ, उहाँहरूलाई भेट्न हामी जानुपर्नेछ। अहिलेलाई यो भेटलाई छोटो, तर यो भए छोटो मात्र होइन, मिठो पनि हो। यति मात्र भन्छु, याद राख्नुहोला, 21 गतेसम्म यसै गरी तपाईँहरू तयार रहनुहोला। र अन्त्यमा मलाई धेरैले सोध्नुहुन्छ, यत्रो घेराबन्दी हुँदाखेरि पनि त हाँसेको हाँसै छस् किन भन्नुहुन्छ? किनकि मेरो शिरमा बा आमाहरूको आशीर्वाद छ। जसको शिरमा जनताको आशीर्वाद हुन्छ त्यो किन रुने, त्यो किन झुक्ने? त्यो रुँदैन पनि, झुक्दैन पनि, किनकि अब फेरि इतिहास लेख्ने हो, इतिहास लेख्नको लागि तयार रहनुहोला। हस्, आजको कार्यक्रमबाट हामीले यहाँबाट तपाईँहरूसँग बिदा लिनुपर्नेछ। अर्को पटक फेरि आउनेछु, फेरि आउनेछु। आज फोटो खिच्न पाइएन भने पनि, आज फोटो खिच्न पाइएन भने पनि चिन्ता नगर्नुहोला। तपाईँको मनभित्र एउटा जुन फोटो राख्नु भएको छ नि मेरो, केही समयको लागि त्यही फोटोले काम चलाउनु होला। म फेरि आउँछु।